हेलो साथीहरू, it's me Kusma Oli, welcome to my new vlog. आज चाहिँ रुकुमकोटको मौसम एकदमै रमाइलो छ हैन। आकाश खुल्ला आकाश, पुरै बादल पनि नलागेर पुरा घाम लागेर कस्तो रमाइलो छ। हामी चाहिँ भाउजू, म अनि अंशु, अंशु चाहिँ मेरो अङ्कलकी छोरी हो, बहिनी भन्नुपर्छ। त्यो भएर चाहिँ हामी खेत लसुन ल्याउन जान लाग्छौँ। लसुन लगाएको थियौँ, लसुन चाहिँ भइसक्यो होला सायद। अनि प्याज पनि छ त्यहाँ, चाहिँ प्याज गोरेर लसुन चाहिँ ल्याएर आउनेछौँ। अनि मैले चाहिँ यो बर्रे थैलो पनि, थैला भन्छ नि यसलाई, बोरा लगेर गएको छु। थैलो बोकेर, थैलामा बोकेर ल्याउने लसुन चाहिँ, अनि प्याज चाहिँ गोरेर आउनेछौँ। अनि हाम्रो त्यहाँ खेत पुग्न चाहिँ 15 मिनट जति लाग्छ। हामी चाहिँ अब गएर ट्याक्क लगाएर हजुरलाई म लसुन प्याजहरू कस्तो भएको देखाउने छु। गएकोबाट 15 मिनट जति लाग्छ। हेलो भिनाजु, हेलो गरिदिनुहोस्।
माटो हेलो दिन्दिने खै।
युट्युब च्यानलमा त्यस्तो भन्छन्?
म लात्तीले पारी पुर्याइदिउँला नि मोबाइल सोबाइल।
पुर्याइदिनुहोस् त ल।
पुर्याइदिउँ।
अँ, कहाँ जान लाग्नुभयो हजुर? कहाँ जाँदै हुनुहुन्छ भन्नुहोस्? कहाँ जाँदै हुनुहुन्छ?
तेरो चाँदा खरानी।
किन मेरो चाँदा खोलामा?
यता यता काम छ त, छापा लाग्ने हो के?
कता?
यता।
अनि हाम्रो चाहिँ यहाँ छिमेकी भिनाजु हुनुहुन्छ, एकदमै कडा हुनुहुन्छ। अब सुनिसक्नुभयो के के बोल्नु भएको नि। के बोक्नु भएको छ यसरी? छापा?
माटो ढुङ्गो।
भिनाजु, मलाई त कस्तो गुवाउने जस्तै भयो कि, गुवाउने जस्तै भयो कि, के गरौँ भन्नुहोस् त?
यस्तो नि भिडियो बनाउँछ गाँठे।
यहाँ बारीमा पुग्न लागि अब गुवाउने जस्तो भयो कि, कहाँ जाऊँ भन्नुहोस् त? हँ?
उतिर।
यस्तो ठाउँमा पनि गर्छन् कहिले गु? यस्तो खुला मुक्त दिशा भन्ने नि, यत्रो देख्दैनन् जनताले। खुल्ला मुक्त गु भन्ने। कहाँ जानु लाग्यो? बस्ने च्याप्पेल्यो भन्नुहोस् त। भिनाजु।
ल च्याप्या।
यो टोपी।
त्यो भिडियो हालिदिनु, दुनियाँले हेर्छ नगर्ने यार बल्ल।
जिस्काउँछु है भिनाजुलाई, साली भिनाको यति त रमाइलो भइहाल्छ नि साथीहरू, अन्यथा नसोच्नु होला। हामी चाहिँ यहाँ मामा घरसम्म पुगिसकेका छौँ। मामा सन्चै हुनुहुन्छ? दर्शन
दर्शन
सन्चै हुनुहुन्छ?
कोठा बनाउने।
के भन्नु खाली होस् गरे?
बस।
दर्शन माइजू टोयलेट जाने पनि टोयलेट छ कि छैन?
टोयलेट छ।
हो, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हाम्रो मामाको घर हो यो। हो हजुर, फेरौँ न। मामा, हजुरको यहाँ खेतीपाती लगाउने धेरै राम्रो रहेछ। काँक्रा फलेका छन्, रुख टमाटर फलेका छन्, सुन्तला फलेका छन्, कागती फलेका छन्। म भने यी घारेर म भने त्यस्तै खालको म पाइने, दुध भने दुध, भैँसी जति पनि पालौँ भन्न पाइने, बाख्रा पनि बाख्रा, घिउ खान पनि पाइने। अनि
त्यो भैँसा पालन गर्दा गर्दै किन पहिला अमेरिका पठाइस् त? भैँसा पालन गर्थ्यो गरे।
तिनी कुरा नगरौँ। मलाई यहाँ एउटा घरेली दिनु पर्यो, घर जग्गा म यहीँ घर हालिनँ, म खेतीपाती गरिन बस्छु।
मामाले दिएको काँक्रा।
मामाले चाहिँ काँक्रा दिनुभएको रहेछ, एकदमै खुसी लाग्यो। काँक्रा एकदम फुलाउनु भएको छ, व्यापार राम्रो होस्। अनि रै
व्यापार होइन यो, के अरे कृषि।
कृषि उत्पादन अझै उत्पादन हुँदै जाओस्। खुसी लाग्यो काँक्रा, धन्यवाद छ हजुरलाई।
हजुर।
हामी चाहिँ अब उस लगाउने, धान लगाउने बेला त्यो बिउ छर्ने बेला छापा चाहिन्छ क्या मल बनाउनलाई। त्यो छापा यहाँ थैलामा हालेर ल्याउँदैछौँ। यहाँ चाहिँ मूल पानी भन्ने यही हो। यो चाहिँ किरेपुटी बस्ने घर बनाइदिएका नि, राम्रो छ यहाँ पनि। यहाँ चाहिँ धारो आउँछ रेगुलर, सधैँभरि आइरहन्छ है धारो चाहिँ। नुहाउने धुवाउने सबै बासीले हाम्रो यतातिर वरिपरिका जनताले यही धारामा नुहाउनुहुन्छ सबैजनाले। अनि यहाँ चाहिँ टोइलेट पनि छ, दुईवटा टोइलेट केटा र केटीको, राम्रो छ व्यवस्था। अनि यो हिँडिरहेको बाटोमा चाहिँ तल नाला छ है, नाला। यो चाहिँ बाटो होइन, नाला बनाएको थियो, अनि नालामै माथि हिँड्ने पनि भएको छ क्या, सजिलो भएको छ यहाँको बाटो खेतमा जाने। यतातिर हेर्नुहोस्, त्यो अघि मैले मामालाई देखाएको थिएँ, त्यहाँको रोपेको घाँस, यो चाहिँ मान्छेले नै लगाएको घाँस हो, एकदमै राम्रो हुन्छ यो, बाख्रालाई भैँसीलाई खुवाउनुलाई एकदमै राम्रो हुन्छ यो लगाएको घाँस हो है। त्यो पारीको त्यो चाहिँ भिराको रुख हो, हामी भिरा।
भन्छौँ, चिउरी पनि भन्छन् त्यसलाई। भिरा एक खान कस्तो मिठो हुन्छ त्यो फल चाहिँ। आजभोलि सानो भइरहेको छ होला, पाकेको त छैन होला। त्यो पनि एकदमै मिठो हुन्छ, एकदमै पाइन्छ। हामी चाहिँ खान जान्छौँ। ए चोत्रा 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 हेर्नुहोस् साथीहरू, पाकेर चोत्रा एकदम मिठो भए म खान्छु पहिला। अमिलो अमिलो, भर्खर ब्रस गरेको थिएँ, कस्तो अमिलो भयो। यो चाहिँ चोत्रा हो है साथीहरू, हजुरले पनि थाहा होला। एकदमै पाकेर लटरम्म भएर रहेछ। हेर्नुहोस् हामी चाहिँ यहाँ प्याज लगाएको एकदमै राम्रो खान प्याज। ए यो प्याजको खेती, प्याज यहाँ देखाएको कत्रो खान कि यहाँ हेर्नु न, यत्रो यो प्याज हुने हो त, यत्रो ठुलो, एकदमै राम्रो भएको छ नि प्याज चाहिँ। आमामामामामामा हेर्नु त प्याज उखल भिनाजु एउटा उखल्छु है,
ए चोरहरू अर्का प्याज किन
एउटा के ढुङ्गाले हान्नुहुन्छ,
मोबाइल देखा त पहिला डराउँछ नि, डराउनु अझ
एउटा प्याज उखल्छु है, भिडियोमा देखाउँछु क्या है।
किन
दे यो कत्रो छ है प्याज, हेर्न सक्नुहुन्छ साथीहरू। प्याज रुकुमकोटको ठाउँमा खेतमा लगाएको प्याज यति ठुलो भए, लगभग एक पाउ त छ,
अनि त्यो हेर्ने मान्छेले यो खिच्ने मान्छेको बौलाएर त टोपी त घाँसको लाग्छ भन्ला फेरि
एक पाउ त छ यो प्याज, एकदमै राम्रो भयो। अनि प्याज लसुन पनि म हजुरलाई उखालेर देखाउँछु। एउटा एक ठाउँ प्याज, एक ठाउँ चाहिँ लसुन लगाउनु भएको रहेछ यहाँ।
पाँच छवटा खबे नि उसले बनाएको।
ए यहाँ छ क्या ठुलो, कहाँ छ ठुलो ठुलो, सबभन्दा ठुलो देखाइदिन्छु मैले।
यिनी किसान बाजे हुन् भने मलाई
ए हेर्न सक्नुहुन्छ, आमामामा लसुन हेर्नुहोस् क्या यहाँ साथीहरू। ओहो यत्रो लसुन त, ए लसुन हेर्नु साथीहरू, हेर्नु लसुन यति राम्रो छ।
के अरे
प्याज हेर्नु, लसुन हेर्नु, यत्रो प्याज र यत्रो लसुन किसानले खेती गर्छ होइन।
झार
तर किसान यहाँ हेर्नु, यहाँ लसुन हेर्नु साथीहरू, यो चाहिँ लसुन हेर्नु, यो चाहिँ लसुन भयो, यो चाहिँ प्याज भयो।
ए के त्यो देखाउँछ, त्यो देखाउँछ। लसुन त त्यहाँ चिने आउन हेर्ने मान्छे
नै उस्तै उस्तै देखिन्छ नि त पात र यी हेर्नु त। आमामामामामामा म त छक्कै परेँ, यत्रो लाइफ टाइममा मैले यत्रो लसुनको बिरुवा चाहिँ मैले यत्रो चाहिँ देखाएको थिएन है।
हेर त औँरी कोही भइहाल्नु यो पनि यार यो
म यो फोकेर देखाउँछु हजुरहरूलाई,
बिरुवा होला।
म फोकेर देखाउन लाग्छु। यो चाहिँ राम्रोसँग भिनाजु, यो यस्तै यस्तै जान्छ नि पात यिनी कि यिनी हेर्नुहोस् त, नचिप्याउ कि हो, कुहिया छैन होला।
त्यो कहाँबाट कुहिएको छ नि यार। खोइ जान्छन् कि कुहिया पो छ कि बा,
लसुनको गाना हेर्नु साथीहरू, धेरै देखाइरहेको छु हजुरलाई पनि।
फेरि नछिप्प्या के हुन्छ भने छिट्टै खोस मारिन्छ कि
यति ठुलो, तर लोकल लसुन हो नि भिनाजु, लोकल लसुन हो नि यो, के के हो?
होइन, स्थानीय हो।
लोकल लसुन हो यो, हाइब्रिड साइब्रिड केही होइन, लोकलै हो साथीहरू, यो खेतमा लगाएको। गानै देखाइदिन्छु म हजुरलाई। आमामा हेर्नु के गाना, लोकल लसुन यत्रो, एउटा गाना यत्रो छ, यो हेर्नु, एउटा गाना यत्रो छ भनेपछि यो चाहिँ यत्रो छ। यो प्याज चाहिँ अझ योभन्दा पनि ठुलो प्याजहरू छन् अझै बारीमा चाहिँ, मैले उखलेको चाहिँ यत्रो छ होइन, यत्रो छ हेर्नु साथीहरू।
ठुलो खन्नुपर्ने
खुसी लाग्यो मलाई यो खेती देखेर। भाउजूले चाहिँ खनिराख्नु भएको छ, लसुन खन्दै हुनुहुन्छ यसरी, एकदमै राम्रो भएको। भाउजूले नै रोप्नु भयो लसुन प्याज होइन। म पनि अब अलिकति भाउजूलाई सहयोग गरौँ कि भनेर आएको छु। एकदमै राम्रो भएको खेती चाहिँ,
एकछिन सानो यत्रैका हुन्छन् नतरी घर आया त यत्रैका त छन्।
त्यही त राम्रो छन्। अनि हामी चाहिँ यो काटिराखौँ, जरा र माथिको यो काट्नुपर्छ क्या, नत्र भने कुहिन्छन् भन्ने रहेछ। त्यही भएर यो र हामी यो जरा यसरी काट्दै राख्दै गर्दा काटेर अनि घर लग्ने। त्यसपछि अनि राम्रोसँग काटै,
हवस् हवस्।
अप्ठ्यारो त भएन, राम्रोसँग बसेर काट्न। यता माथि
ऊ त्यहाँ जुम गरिन, ऊ त्यहाँ माथि पाकौँ कि अरूलाई खाने हेर्नुहोस् त, हेर्छ नि त अरूले मोबाइल आइफोनबाट
आइफोनबाट होला त्यो क्यामेरा हुन्छ ठुलो।
होला क्यामेरा।
ल अब साथीहरू, मलाई चाहिँ एकदमै धौ भइगयो यो काट्दा काट्दा, बल्ल बल्ल सकिन लाहा। भाउजूले पनि त्यहाँ खनिसक्नु लाग्नु भएको छ भर्खर भर्खर छ, अझै काट्न त टन्नै बाँकी छ, तर खन्ने चाहिँ थोरै छ। भाउजूले खन्दै हुनुहुन्छ। काट्दा काट्दा घाम भएर हत्ते पाप भइसक्छ हामी त।
दाइ हजुर यति बेलासम्म बसिन यो मलाई खन्न सघाए पनि त हुँदो त। क्यारमा त आएँ यही बेला यहाँ खान चाहिँ।
अब हामी चाहिँ यो लसुन अब थैलामा हाल्न लाखौँ, बोरामा हालिन अब
कसले गर्दा लग्यो
हजुर
लग्ने, लास्ट फाइनल भइसक्यो।
के
धनियाँ हेर्नु न साथीहरू,
धनियाँ मलाई त्यहीँ राखेको ल।
यो चटपटसँग ट्याक्क चटपट खाने, पानीपुरी खाने, मासुमा हालेर खाने धनियाँ एकदमै राम्रो छ। खेतमा खेतको अर्ग्यानिक धनियाँ हो यो पनि, एकदम लोकल धनियाँ, एकदमै मिठो भएको छ।
कोही कोही ल हेर्नु त यहाँ झन् राम्रा साना साना फालिन ठुला ठुला। यो सबै उ गर्नुहोस् है,
यो मुठो बना, मुठो बना, मलाई बाँध्न सक्दैन कि म,
बान्ने हो मुठो। ल आउँछु। तिमी मन नै त के घर गरी खाउने?
हिजो पानीपुरी त मैले
बाध्य भए बाँध्नु यो सक्दैन कि।
बाब्बेले बान्नु पर्दैन के यस्तो बनाउने?
कसरी बोके
त्यो पनि हेर्नु हुँदैन।
ल। हामी चाहिँ लसुन ल्याएर आइसक्यौँ। लसुन चाहिँ धेरै भएको थियो है, राम्रै भएको थियो लसुन।
कस्तो घिनाउने कुरो
मरे कहाँ बस्छ भिनाजु? आया
कस्तो रहनु भयो मन्टु पानी।
लास्टै त भयो यत्रो गड्कै गड्को लसुन, काँचो पुरै सुक्दै नसुल्या लसुन। धाउ है साथीहरू, लसुन ल्याएर पनि आइसक्यौँ। लसुन प्याज कत्रा भान के भान भनेर पनि देखिसक्नुभयो हजुरले। अनि भिडियो अलिअलि पोस्ट भइरहेछन्, मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यति नै हो, अहिले चाहिँ म धेरै थाकिसकेको छु, घर पुगिसक्यौँ। धेरै धेरै मन पराइदिइरहनु भएको छ भिडियोहरू, खुसी लाग्छ। अनि अन्य अन्य भिडियोहरू पनि अब जस्तो चाहनुहुन्छ, अब केही गल्ती छ भने पनि कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला मलाई। अब फर्स्ट टाइमदेखि अब भर्खर सुरु गरेर आएको छु भ्लग बनाउन।
गल्ती त भइहाल्छ नि, हग्ने र बाँध्ने मात्र कुरा गर्नु।
भिनाजु पनि साह्रै रमाइलो हुनुहुन्छ। अब यहाँ सुकाउनु लाग्नु भएको छ लसुन। लसुन चाहिँ असाध्यै राम्रो भान, खुसी हुनुहुन्छ भिनाजु?